र हाम्रो विद्यालयमा हुने विभिन्न काम कारबाहीहरूलाई र विभिन्न निर्णयहरूलाई नीतिसङ्गत विधिपूर्ण ढङ्गले गर्नको लागि विद्यालय व्यवस्थापन समितिको आवश्यकता पर्छ। त्यसै अनुरूप आजको यस भेला नयाँ विद्यालय व्यवस्थापन समिति गठन गर्नको लागि आयोजना गरिएको छ र यस सम्बन्धीमा धेरै कुरा नबोलिकन केही सामान्य कुराहरू गर्न गइरहेको छु। नेपालको हाम्रो शिक्षा ऐन 2028 को दफा 12 मा विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी केही व्यवस्था गरिएको छ र जसमा हाम्रो सामुदायिक विद्यालय अथवा सार्वजनिक विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुने गर्छ भने प्राविधिक अथवा व्यावसायिक धार सञ्चालन भएको विद्यालय व्यवस्थापन समिति 11 सदस्य रहने गरेको छ र यसमा पनि निश्चित व्यक्तिहरू अथवा निश्चित एउटा मापदण्डको आधारमा छनौट हुने प्रावधान रहेको छ, जसमा तपाईँ हामी अभिभावकहरूमध्येबाट 4 जना सदस्यहरू छनौट गर्नुपर्ने हुन्छ, जसमा 2 जना महिला र 2 जना पुरुष अथवा कम्तीमा 2 जना महिला सहित 4 जना, जसमा चाहिँ 4 जना महिला पनि रहन सक्ने कुरा भयो, तर कम्तीमा 2 जना महिला हुनु नै पर्ने भयो। त्यो तपाईँहरूले नै तपाईँहरूमध्येबाट र एउटा समावेशीताको माध्यम अहिलेको लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेर सबैलाई समेटिने गरी छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी यस विद्यालयमा र विद्यालयको संस्थापक अथवा स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, चन्दादाताहरूमध्ये यहाँहरूले उपयुक्त ठानेका व्यक्तिमा कम्तीमा एकजना महिला हुने गरी 2 जना त्यस्ता व्यक्तिहरूलाई पनि यहाँहरूले नै छनौट गर्नुपर्ने हुन्छ र यहाँहरूले चाहिँ गहन छलफल र कतिपय गरेर यहाँहरूले चाहिँ उपयुक्त व्यक्तिहरूलाई छनौट गर्नुहुनेछ। त्यस्तै गरी विद्यालय रहेको सम्बन्धित वडाको वडा समितिले मनोनयन गरी पठाएको एकजना व्यक्ति पनि विद्यालय व्यवस्थापन समितिमा पदेन सदस्यको रूपमा रहने व्यवस्था छ, जसमा वडा अध्यक्ष आफै रहन सक्ने कुरा भयो र अथवा वडा पालिकाले सिफारिस गरेको कुनै एकजना व्यक्तिको त्यो उपस्थिति रहने गर्छ। त्यसपछि यस विद्यालयमा कार्यरत शिक्षकहरूले आफूहरूमध्येबाट छनौट गरेको व्यक्ति पनि विद्यालयमा शिक्षक प्रतिनिधिको रूपमा सदस्यको रूपमा रहने व्यवस्था छ। त्यसै गरी यस विद्यालयको प्रधान अध्यापक पदेन सदस्य अथवा सदस्य सचिवको रूपमा रहने व्यवस्था छ र यो विद्यालय प्राविधिक धार अथवा प्राविधिक तथा व्यावसायिक धार सञ्चालित विद्यालय भएको कारणले जिल्ला स्थित उद्योग वाणिज्य महासङ्घबाट सिफारिस गरी पठाइएका 2 जना व्यक्ति थप सहित जम्मा 11 सदस्यीय विद्यालय व्यवस्थापन सदस्य अथवा गठनको लागि आजको यो भेला गरिएको छ र यसमा यहाँहरूले उपयुक्त व्यक्ति होइन विद्यालयको विकासको लागि विद्यालयको आगामी नेतृत्व लिन सक्ने सक्षम योग्य र व्यक्तिलाई चाहिँ छनौट गर्नेमा यहाँहरूको अहम भूमिका रहनेछ र यसको लागि र कतिपय ठाउँमा एकदम हतारमा है व्यापक छलफल नै नगरी हतारमा व्यक्तिहरूलाई चाहिँ सिफारिस गर्ने र भेलाले है फलानु व्यक्ति भनिदिने र समूहले पनि छलफलै नगरी ताली बजाउने गरेको पनि देखिन्छ। त्यसरी नगरेर यहाँहरूले चाहिँ अलि छलफल गर्नुपर्ने हुन्छ र सबै क्षेत्र समेटिने र योग्य व्यक्तिहरू चाहिँ समेटिने गरी यहाँहरूले चाहिँ छलफल गर्नुहुनेछ र यसमा आवश्यक सहजीकरण अथवा त्यहाँ र नामहरू सिफारिस अथवा छलफल गरेर चाहिँ नामहरू टिपाउन सक्ने कुरा भयो र यसमा हाम्रो विद्यालयका सरहरूलाई मार्फत र नामहरू चाहिँ सङ्कलन हुन्छ र पदवी बसेर यहाँहरूले चाहिँ हामी उपयुक्त व्यक्तिहरू छनौट गर्छौँ, जसमा अध्यक्षको लागि है विशेष अध्यक्ष बन्नको लागि चाहिँ अब जस्तो प्रभाव बन्न सक्ने कुरो भएन, शिक्षक प्रतिनिधि बन्न सक्ने कुरो भएन र उद्योग वाणिज्य सङ्घबाट सिफारिस व्यक्ति पनि यस विशेष अध्यक्ष बन्न सक्दैन, जसमा तपाईँहरूले पठाएको 4 जना अभिभावक मध्येबाट पनि बन्न सक्ने कुरा भयो, वडाले सिफारिस गरेको पनि अध्यक्ष बन्न सक्ने भयो, चन्दादाता, संस्थापक र शिक्षाप्रेमी बुद्धिजीवीहरूमध्येबाट पनि बन्न सक्ने कुरा भयो। त्यो आपसी छलफल, गहन छलफल पश्चात उपयुक्त व्यक्ति छनौट हुनेछ र यसका विधि प्रक्रिया सामान्यतः यही नै हुनेछ र यो धेरै छलफल है आपसमा छलफल र सहजीकरण शिक्षकहरू मार्फत पनि हुनेछ र यसको नियम सामान्यतः यही भएको जानकारी गर्दछु र यहाँहरूबिच उपयुक्त छलफल यहाँहरूले गर्नुहुनेछ भन्ने कुरा राख्दै म आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्छु र यहाँहरूले चाहिँ उपयुक्त व्यक्ति अथवा उपयुक्त समिति गठनको लागि आवश्यक गृह कार्य, आवश्यक छलफलको लागि शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सरलाई। सरले सम्पूर्ण गठन प्रक्रिया सम्बन्धी ऐन नियमबद्ध केही कुराहरू हजुरहरूमाझ सहजीकरणको लागि राखिसक्नु भएको छ।